नुवाकोट काङ्ग्रेसका एकजना नेता रमेश अर्यालले बलात्कार गर्दा गर्दै गोंगबुबाट पक्राउ परेका छन्। नेपाली काङ्ग्रेस नुवाकोटका नेता रमेश अर्याल नाम गरेका व्यक्ति जबरजस्ती करनी गरिरहेको बेला काठमाडौँको गोंगबुबाट उनलाई प्रहरीले पक्राउ गरेको छ। गत चैत 22 गते शुक्रबार मध्यराती गोंगबुको एक युवतीको कोठामा ढोका फोरेर बलात्कार गर्न पुगेका थिए। अर्याललाई घटनास्थलबाटै प्रहरीले पक्राउ गरिसकेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जका अनुसार प्रहरी निरीक्षक प्रकाश थापाले गोंगबुबाट डेरामा बस्ने एकजना युवतीको कोठाबाट उनलाई मध्यरातको 12 बजे ढोका फोरेर प्रवेश गरेको आरोपमा पक्राउ गरेको हो। बलात्कार गरेको पीडितको सूचनाको आधारमा स्थानीयवासीको सहयोगले उनलाई पक्राउ गरिएको छ। प्रहरीले मध्यरातमै युवतीको कोठाबाट अर्याललाई पक्राउ गरी विभिन्न अनुसन्धानहरू गरिरहेको छ। अदालतको मुद्दामा सुनवाई हुने प्रहरी निरीक्षक थापाले बताएका छन्। युवतीले अर्यालसँगै नुवाकोटकै रामजी श्रेष्ठ नाम गरेका एकजना व्यक्तिलाई पनि किटानी जाहेर दिएपछि उनलाई पनि अहिले पक्राउ गरेर अनुसन्धान भइरहेको छ। यद्यपि प्रहरीले रामजीलाई घटनास्थलमा नभेटेको भए पनि उनलाई भने किटानी जाहेरका अनुसार अहिले अनुसन्धान सुरु भएको छ। स्रोतका अनुसार अर्यालले विभिन्न बहानामा ती युवतीलाई पटक पटक बलात्कार गरेको र उनलाई कुटपिट समेत गरेको खुलासा भएको छ। आफ्ना नेताहरूलाई बलात्कारको अभियोगमा घटनास्थलबाटै पक्राउ गरेपछि नुवाकोटका नेताहरू उनलाई छुटाउनको लागि प्रयास गरिरहेका छन्, तर पनि अहिलेसम्म कुनै सफलता हात परेको छैन। बलात्कारको अभियोगमा लागेका अर्याल निर्दोष रहेको र किटानी जाहेर दिने उनको प्रेमिका भन्दै अनेक प्रयासहरू भइरहेको छ। घटनाको सम्बन्धमा शक्ति समूहले समेत चासो लिएपछि प्रहरीले काङ्ग्रेस नेताहरूलाई कुनै सहयोग नगर्न अनुरोध गरेका छन् र कानुन अनुसार नै कारबाही प्रक्रिया अघि बढिसकेको छ। त्यस्तै काङ्ग्रेस नेताहरूले सरकारी वकिलको कार्यालय मार्फत मुद्दा कमजोर बनाउनको लागि चलखेल भइरहेको बताएका छन्। उनीहरूले अनुकूलको सरकारी वकिलमा मुद्दा परेर कमजोर बनाउन खोजेको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका स्रोतले जनाएको छ। विदुर नगरपालिका वडा नम्बर 3 का स्थायी बासिन्दा रहेका अर्याल नेपाली काङ्ग्रेस नुवाकोटका आमन्त्रित सदस्य पनि हुन्। उनलाई पार्टी सभापति जगदीश्वर नरसिंह केसीले आमन्त्रित सदस्यको रूपमा गएको मङ्सिर महिनामा मनोनित गरेका थिए। उनी रणभुवनेश्वरी क्याम्पस देवीघाटको अध्यक्ष र शिखर इन्सुरेन्स बटार महाशाखाको प्रमुख समेत रहेका छन्। नुवाकोटका काङ्ग्रेस नेताले 12 बजे राति एकजना युवतीलाई निर्घात कुटपिट र पटक पटक बलात्कार गरेको आरोपमा उनलाई पक्राउ गरिएको छ। दर्शकवृन्द, यस्ता नेताहरूलाई कस्तो किसिमको सजाय हुनुपर्छ? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।